गाह्रो हुँदो रहेछ बाबा मम्मी नहुँदा है।
गाह्रो हुन्छ। अर्काले बाउ आमा भन्छ, आफूले भन्न पाइएन, दुःख।
आमालाई त झन् सम्झिनै सक्नुहुन्न 7 वर्षको उमेर। एक्लै बस्नुहुन्छ?
एक्लै भयो।
किन एक्लै? अनि
अब के गर्नु, भदा भदैनी आफ्ना आफ्नामा गई गए, एक्लै त बस्नु परियो।
त्यस्तो बिहे गर्नु भएन?
गरिनँ, पढुन्जेल बसेँ। अब कोही जागिर भएर गए, कोही भदा विदेश गए, होइन। एउटा भाइ छ घरमा, अरू कोही छैन नि।
अनि यहाँ कहिलेदेखि सुरु गर्नुभयो?
यो गरेको त मैले धेरै वर्ष भयो, अहिले बिरामी भएर नगरेको चाहिँ 3 वर्ष 4 वर्ष भयो।
यो नगरेको चाहिँ 4 वर्ष, अहिले भर्खरै फेरि स्टार्ट गर्नुभयो।
भर्खरै गरेको 6-7 दिन भयो।
यति थोरै राखेर होइन, यति तिनवटा,
बिक्दैन धेरै राख्नलाई पनि, होइन।
अनि कसरी व्यापार हुन्छ? यतिले चल्छ?
अहिलेसम्म, अहिले भर्खर 50 रुपियाँको बेचेँ।
अनि यतिले चलाउनुहुन्छ घर आफ्नो?
अब भत्ता आउँछ, भत्ता आउँछ 12,000 3 महिनामा।
भत्ता
अनि यसो त्यसो घर भाडा तिर्नुपर्छ 6,000। अहिले म 70 भइसकेँ।
70 भइसक्नुभयो।
हजुर।
70 वर्षको उमेरमा यसरी बाटोमा बसेर गरिरहनु भएको छ।
अब के गर्नु, खानु त पऱ्यो, परेन, जसरी हुन्छ जति आउँछ अब खानु त पऱ्यो जाउलो।
अनि यति बेचेर तपाईँलाई चल्छ त?
चल्न त चल्दैन, दुःख दिनु यसो के गर्नु।
70 वर्ष भइसक्नुभयो भन्नुहुन्छ। 70 वर्षमा हुँदाखेरि चाहिँ बिहे गरेको भए हुने रहेछ, मेरो पनि छोरा
हजुर। लाग्दैन मलाई, लाग्दैन त्यस्तो, पछि त लाग्दैन, लाग्दैन।
लाग्दैन, पछि त लाग्दैन बिहे नगरेर। खुसी नै हुँदो रहेछ बिहे नगरी।
खुसी नै छु। हुनेको पनि केही सुख देखिँदैन, होइन। एका दुईको छ, छैन भने एकै सही होला, होइन।
भनेपछि बिहे नगरेकोमा पनि खुसी नै हुनुहुन्छ तपाईँ।
म खुसी नै छु
तपाईँ 70 वर्ष भइसक्नु, एक्लै जीवन कटाउनु भयो।
भाइ, एक्लै
त्यो जीवनमा पछाडि फर्केर हेर्दा केही त्यो पलहरू छ, मतलब दुःखको सुखको होला?
दुःख त अब पछि पछि अलिक कमाउन सक्दा सुखै नि भयो, होइन। पहिला पहिला भाइ बहिनीहरू घरमा गाह्रै भयो, पहिलेभन्दा हिँड्न सक्छु अलिअलि।
किन पहिला के भएको थियो?
पहिला त यो गोडै नचल्ने नि त।
घोडा चल्थेन?
यो यस्तो घिसारेर यो चप्पलै समाउँदैन त्यो गोडाले,
किन
झन् यो लाटो सर्लक्क प्यारालिसिस जस्तै भएको हुन्थ्यो।
प्यारालाइसिस जस्तै भएको?
पोहोर निमान्य भएर आइसियुमा बस्नु पऱ्यो, भाइले खर्च गर्यो, 30-40 हजार लाग्यो, भाइले खर्च गर्यो। अनि अलिअलि सक्दा त कमाएर खाँदैन, भित्रैदेखि गर्न नि मन लागेन। अब जस्तै भनौँ न, वल्लो घर पल्लो घर बसिन्छ नि कोठा वरतिर परतिर, कोहीको जाँडा खाएर आएर कुटिया छ, कोहीको बिहा गरेन 17 घरको भाँडा माझेर सुहाइनले हिँड्नु परेको छ, त्योसँग गएर नि कमाएरै खानु परेको छ भने म एक्लै कमाएर नि खान्छु नि, के गर्नु, होइन। आफूले आफै दुःख गरेर ज्यान पाल्नु छ भने त्योसँग किन जानु।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
आमा नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। मिठो रिजाल।
मिठो रिजाल। अनि यहाँ कहिलेदेखि सुरु गर्नुभयो?
यो गरेको त मैले धेरै वर्ष भयो, अहिले बिरामी भएर नगरेको चाहिँ 3 वर्ष 4 वर्ष भयो।
यो नगरेको चाहिँ 4 वर्ष, अहिले भर्खरै फेरि स्टार्ट गर्नुभयो,
भर्खरै गरेको 6-7 दिन भयो।
6-7 दिन भयो।
हजुर।
अनि यसरी बाटोमा
त्यही आएर राखेकै भोलिपल्ट लगिहाल्यो।
महानगरले लगिदियो,
हजुर, यही पर चुरोट लग्यो, बदाम चाहिँ लगेन, झुटो त बोल्नु भएन नि, होइन।
बदाम लगेन, अरू चाहिँ लग्यो।
अरू चाहिँ लग्यो। मलाई अब यसरी चुरोट सुरोट राख्नु हुँदैन भन्ने पनि थिएन, थाहै थिएन, छोडेको धेरै भइथ्यो नसकेर। अनि अब केही छैन, के गर्ने, ए अलिकति थोरै हलुङ बदाम ल्याएर गर्नु पर्यो भनेर गरेको। पहिला पनि म यहाँ मकै सकै पोल्थेँ, गरेकै ठाउँ हो, गरिराखेकै थिएँ, नसकेर चाहिँ नगरेको।
हजुर। किन अनि यति थोरै राखेर होइन, यति तिनवटा,
बिक्दैन धेरै राख्नलाई पनि, होइन।
अनि कसरी व्यापार हुन्छ? यतिले चल्छ?
अहिलेसम्म, अहिले भर्खर 50 रुपियाँको बेचेँ।
अनि यतिले चलाउनुहुन्छ घर आफ्नो?
अब भत्ता आउँछ, भत्ता आउँछ 12,000 3 महिनामा।
भत्ता
अनि यसो त्यसो घर भाडा तिर्नुपर्छ 6,000, 6-7 हजार।
कहाँ बस्नुहुन्छ भाडा चाहिँ?
ऊ यहाँ चोकमै बस्छु,
चोकमा बस्नुहुन्छ। एक्लै बस्नुहुन्छ?
एक्लै बस्छु।
किन एक्लै? अनि
अब के गर्नु, भदाए भदैनी आफ्ना आफ्नामा गई गए, एक्लै त बस्नु परियो।
त्यस्तो बिहे गर्नु भएन?
गरिनँ, पढुन्जेल बसेँ। अब कोही जागिर भएर गए, कोही भदाए विदेश गए, होइन। एउटा भाइ छ घरमा, अरू कोही छैनन्।
बिहे किन गर्नु भएन त?
मेरा भाइ बहिनी हुर्काएँ, अब बढाएँ, त्यस्तै हो।
भाइ बहिनी हुर्काउँदा हुर्काउँदै आफू बिहे नगरी बस्नुभयो।
नगरे।
नभए छोराछोरी अब बिहे नै गर्नु भएन है। अनि अहिले अब यत्रो कति वर्ष हुनुभयो आमा अहिले?
गरेँ। अहिले म 70 भइसकेँ।
70 भइसक्नुभयो।
हजुर।
70 वर्षको उमेरमा यसरी बाटोमा बसेर गरिराख्नु भएको छ।
अब के गर्नु, खानु त पऱ्यो, परेन, जसरी हुन्छ जति आउँछ अब खानु त पऱ्यो जाउलो।
अनि यति बेचेर तपाईँलाई चल्छ त?
चल्न त चल्दैन, दुःख दिनु यसो के गर्नु।
अनि कति जति दिनमा कति उठ्छ त?
कहिले काहीँ 400-500को नि बिक्छ, कहिले 1000-1200को नि बिक्छ, कहिले बिक्दैन। यस्तै व्यापार के होला र, होइन।
बिहे चाहिँ अहिले किन गर्नै मन लागेन तपाईँलाई? पहिला
गर्नु मन लागेन
किन गर्नु मन लागेन?
खै, अब गर्नु मन लाग्यो, किन लागेन, लागेन।
अहिले चाहिँ यो अब 70 वर्ष भइसक्नुभयो भन्नुहुन्छ। 70 वर्षमा हुँदाखेरि चाहिँ बिहे गरेको भए हुने रहेछ, मेरो पनि छोरा
हजुर, लाग्दैन मलाई, लाग्दैन, त्यस्तो पछि त लाग्दैन, लाग्दैन।
लाग्दैन, पछि त लाग्दैन बिहे नगरेर। खुसी नै हुँदो रहेछ बिहे नगरी।
खुसी नै छु। हुनेको पनि केही सुख देखिँदैन, होइन। एका दुईको छ, छैन भने एकै सुख होइन।
भनेपछि बिहे नगरेकोमा पनि खुसी नै हुनुहुन्छ तपाईँ।
म खुसी नै छु।
अनि आफन्तहरूले बिहे गर भनेर तपाईँलाई भनेन?
सबभन्दा ठुलो दाइ हुनुहुन्थ्यो, अब दाइको त बिहा गरेको थिएन। अब उनीहरूको व्यस्तले गर्दा गर भने
तपाईँले मान्नु भएन। अनि आफन्तहरूले बिहे नगरेको भनेर हाम्रो त अनि नेपाली समाजमा छोरीले बिहे गर्नु भने त अनि कस्तो कस्तो भन्छ नि त नि।
भनौँ, आफू गल्ती नगरेर बसेपछि कसले के भन्न सक्छ र, होइन। आफू पनि त्यही अनुसार छाडा भएर हिँड्नु भयो नि। आफ्नो दुःख निमेट गरेर खायो भने कसले के भन्छ? कसैलाई दुःख नदिने, सकेसम्म आफै कमाउने, अनि नसके भगवान् उपरमा।
अनि अब यसरी बिजनेस गर्नुहुन्छ तपाईँ, अब भत्ता आउँछ भन्नुहुन्छ, भत्ता बिरामी भइन्छ होला, अनि यति गर्नुहुन्छ, कसरी चलाउनुहुन्छ त घर?
हजुर, कहिलेकाहीँ पुग नपुगमा भाइले गर्छ, भाइले दिन्छ त्यही हो। उसको नि बालबच्चा छन्, पाल्नु पर्यो। मलाई मात्रै दिएन भने दुःख मन गरेर भएन, होइन। त्यस्तै छ।
अनि यो व्यापार कतिको किन्नुहुन्छ अनि कति बेच्नुहुन्छ, कसरी फाइदा उठ्छ?
यो कति हुनु र म यहाँ अब यो पाथीको 300 रुपियाँ लिन्छ, 3 पाथी ल्यायो भनेदेखि 900 रुपियाँ उहीँ लिन्छ, अनि 50 रुपियाँ माना उहीँ परिजान्छ। यसो 50-60 रुपियाँ आएको छ। बिके त आउँथ्यो 1-2 सय, अब बिक्दैन,
महानगरले उठाउँछ होला फेरि।
उठाउँछ। अहिले चाहिँ यसो पेटीमा बस्न दिएको छ भनेर यसो आएको, त्यही पनि अस्ति चुरोट सुरोट फरक चाहिँ लगिदियो।
लगिदियो।
ल
के लाग्छ तपाईँलाई यसरी उठाइराख्दाखेरि चाहिँ के भन्नुहुन्छ?
अब मन त दुख्छ नै।
कस्तो राम्रो लाग्छ? उठाएको राम्रो हो कि नउठाएको?
अब कसैले नगर्दा त ठिकै छ, अब कोहीलाई दिएको छ, कोहीको लाँदैन, कोहीको लान्छ, यस्तै हो नगरपालिकाहरूको, होइन।
यो यसरी कोहीको लाग्छ कोहीको लाग्दैन भन्ने फुटपाथ व्यवस्थापन पनि राम्रोसँग गर्दैछ भने। अनि
अब धेरै ठाउँ ओगाटेको छैन, यति लिएर बुढाबुढी नसक्ने, होइन। कस्ता ठिटा ठिटीले काम गरेका छन्। म त अब बुढाबुढी हो नि त, म बुढाबुढी त कहीँ डुल्न जान सक्दैन, काममा गए काम हुँदैन, होइन, जागिर छैन, होइन। अब बुढाबुढी मान्छेको यसो गर्न दियो भनेदेखि त काहीँ न काहीँ फाटो छेउमा बसेर खानु त दिनुपर्ने नि त, होइन। त्यो नदुख्दा त चित्त दुख्छ।
दुख्यो भनेर कसले दिन्छ हामीलाई होइन?
अनि तपाईँ यति तपाईँ 70 वर्ष भइसक्नु, एक्लै जीवन कटाउनु भयो, त्यो जीवनमा पछाडि फर्केर हेर्दा केही त्यो पलहरू छ, मतलब दुःखको सुखको होला?
त्यस्तै हो भाइ। एक्लै दुःख त अब पछि पछि अलिक कमाउन सक्दा सुखै नि भयो होइन। पहिला पहिला भाइ बहिनीहरू त गाह्रै भयो।
भाइ बहिनीलाई आफू एक्लै हुर्काउनु भयो, कसरी एक्लै हुर्काउनु भयो?
त्यतिखेर जग्गा जमिन थियो गाउँमा होइन, आफ्नै खेती किसान गरेर पछि यहाँ आएर नि भाइ बहिनी आफ्नो भाइहरूलाई हेऱ्यौँ।
भाइ बहिनी एक्लै हुर्काउनु भएको थियो। अनि हजुरको मम्मी बाबा आमा बुवा
दाइ हुनुहुन्थ्यो, मम्मी खस्दा 7 वर्षको थिएँ, बुवा खस्दा 14 वर्षको थिएँ।
भनेपछि 14 वर्षको उमेरदेखि तपाईँले भाइ बहिनी हुर्काएर आफ्नो जीवन कटाउनु भयो बिहे नगरी।
हजुर,
त्यो बेलामा त कस्तो गाह्रो थियो होला नि त त्यो बहिनी भाइहरूलाई हेर्नको,
गाह्रै थियो नि। जसरी भए पनि त अब गुजस्ता त गर्नुपर्छ, आफ्ना भन्ने कोही थिएन।
आफन्तहरू।
मेरो माइलो बुवाहरू कान्छो बुवाहरू हुनुहुन्थ्यो इन्डिया, अब कहाँ हो कहाँ हो हामीलाई सानोमा थाहै छैन। अनि आफ्नै अब जग्गा जमिन थियो, त्यहीँ गरियो, कुटो कोदालो गरियो खायौँ। अनि पछि अब दाइको बिहा गरेपछि व्यवस्था भयो नि त उनीहरूको। अनि म काठमाडौँ पसेर आफै गरेँ।
त्यो 14 वर्षको उमेरमादेखि बहिनी भाइलाई हुर्काउनु भयो, उनीहरू आफ्नो ठाउँमा पुगे, तपाईँ अब अहिले एक्लै हुनुहुन्छ। त्यो अझै पनि मतलब लाग्दैन अलि सुखमै बाँच्न पाएको भए हुन्थ्यो जस्तो लाग्दैन?
अब लाग्छ नि, भाग्यमा छैन त कहाँ हुन्छ होइन। अब भाग्य भन्नु नै बाबुआमा हो, बाबुआमा
बाबा मम्मीले सानैमा छोडेर जानुभयो, गाह्रो हुँदो रहेछ बाबा मम्मी नहुँदा है।
गाह्रो हुन्छ। अर्काले बाबुआमा भन्दा आफूले भन्न पाइएन, दुःख।
आमालाई त झन् सम्झिनै सक्नुहुन्न होला 7 वर्षको उमेर
भाइहरू त 1.5 वर्ष 2 वर्षका थिए, सानै वर्ष।
भनेपछि आमा बाउको साथभन्दा ठुलो केही पनि छैन संसारमा।
हजुर
अब आफ्नै मम्मी बाबा हजुरको साथमै ठुलो हुँदासम्म भएको भए केही परिवर्तन हुन्थ्यो कि?
हजुर, हुन्थ्यो होला, जस्तै भए आमा बाबु भए जस्तो त नभए
अनि तपाईँलाई आफै आमा बन्नु मन लागेन?
ला
लाग्यो। यसरी एक्लै दुःख गरिराख्दाखेरि अब तपाईँ एक्लै बस्नुहुन्छ, पानी चाहिएला, बिरामी होला, कसरी उ गर्नु?
अब जे होला होइन।
अनि अहिले सन्चै हुनुहुन्छ?
अहिले सन्चै भन्दा अब पहिलेभन्दा हिँड्न सक्छु अलिअलि।
किन पहिला के भएको थियो?
पहिला त यो गोडै नचल्ने नि त,
घोडा चल्थेन?
यो यस्तो घिसारेर यो चप्पलै समाउँदैन थियो गोडाले,
किन
झन् यो लाटो सर्लक्क प्यालिस जस्तै भएको हो।
प्यारालाइसिस जस्तै भएको?
अनि अहिले चाहिँ थेरापी गर्दा औषधि खाँदा अहिले चाहिँ हिँड्छु, धेरै हिँड्न सक्दिनँ, यो झमझमाइ हुन्छ, पोली हुन्छ, अब यस्तो गरम हुन्छ,
कसरी? त्यही पनि तपाईँ त्यस्तो हालतमा पनि यहाँ बाटोमा बसेर बेचिराख्नु भएको छ।
के गर्नु, आफ्नै कमाएको मागेर खानुभन्दा सकुन्जेल कमाएर खान जानु।
अनि अहिले के भन्छ डाक्टरले? ठिकै छ अनि उपचार गर्नुभयो कि नै?
औषधि खाइरहनु यस्तै हो, थेरापी गर्नु त्यही चाहिँ भन्छ डाक्टरहरू, के भन्छ त।
अनि अहिले कसरी हेरिराख्नु भएको छ त हस्पिटलमा?
अहिले त्यो नसाको दबाई खाइरहेको छ, सुगरको दबाई खाइरहेको छ, अनि अब रगत बाक्लो भनिएको छ, अनि त्यो रगत पातलो गर्ने खाइरहेको छ। सुगरको 2 थरी खानुपर्छ, महिनामा 6000 जस्तो लाग्छ औषधि।
म हरेक महिना 6000 6000, त्यो कसरी म्यानेज गर्नुहुन्छ त हरेक महिना 6000?
अब कहिले के गरौँ, कहिले इष्टमित्रले नि यसो दया गर्छन् कसैले, त्यो पनि त्यस्तै छ।
अनि उपचार गराइराख्नु पर्छ होला अलि राम्रोसँग।
सुगर अब महिना महिनामा 2 महिना 3 महिनामा जान्छु, 100 रुपियाँ लिन्छ, घटेको बढेको थाहा हुन्छ, अनि त्यही अनुसारको औषधि खाने।
एक्लै हस्पिटल जानुहुन्छ, एक्लै पकाउनुहुन्छ, एक्लै खानुहुन्छ, अनि अहिले उपचार गर्न गाह्रो भइरहेछ?
जानु गाह्रो भइरहेछ नि, गाह्रो भयो नि अब के गर्नु, सहनु पर्यो।
पैसाहरू सबै चिज चाहियो, उपचारको खर्चहरू पनि कसले आफै हेर्नु भइरहेछ?
हजुर चाहियो। एक दुई दिन भए 2-4 महिना भए पो सबैले कठैभरि भन्छ, सधैँभरिको यहीँलाई कसले हेर्छ र? भदाए भदैनीहरूको नि उनीहरूको गुजिस्ता गर्नु पर्यो होइन। मलाई हेरेर भएन, अर्का घर गएका भदैनी, बुहारी ल्याएका भदाए, के खाऊ? अब भएदेखि भाइलाई चित्त दुख्ने हो, भाइले दिने हो।
भाइले दिनुहुन्छ होला नि।
हुँदा दिन्छ भाइ। पोहोर निमान्य भएर आइसीमा बस्नु पर्यो, भाइले खर्च गर्यो, 30-40 हजार लाग्यो, भाइले खर्च गर्यो। अनि अलिअलि सक्दा त कमाएर खाँदै।
अनि तपाईँ अहिले बिरामी जस्तो हुनुहुँदो रहेछ, खुट्टा नचल्ने, अनि अहिले यसरी बाटोमा बसेर बेच्न गाह्रो भएको छैन?
गाह्रो भइरहेछ नि, अब गाह्रो भयो नि बस्नु पर्यो।
यो अब यो यदि तपाईँले बेच्नु भयो भने खान गाह्रो हुन्छ।
हजुर, तरकारी खान पाएन, नुन तेल यसो चामल त अलि दिनलाई पुग्छ, अलिक ल्याएर राख्यो भने तरकारी त बिहानै बेलुकै खानै पर्यो, परेन त्यस्तै।
अनि यत्रो उमेर बिताइसक्नुभयो तपाईँले अहिले चाहिँ अलिकति जस्तै म 23-24 वर्षको भएँ, तपाईँ 70 वर्षको हुनुभयो, अहिले आएर हेर्दा त्यो समयमा केही गर्नु पाए, गरेको भए हुन्थ्यो जस्तो लाग्दैन?
हजुर, नगरेको होइन, गरेको त्यतिखेर कमाइयो, भाइ बहिनीलाई हेरियो, गर्नै ठुलो कुरो हो नि। राखेर साँचे भए पनि मर्दा त लाने केही छैन होइन। आफूले गरे धर्म कहीँ जाँदैन, उनीहरूले नहेरे पनि केही फरक पर्दैन होइन।
के जस्तै त्यो टाइममा चाहिँ यस्तो गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो छैन विचार?
छैन,
केही सपना जस्तो हुन्छ नि त, यस्तो चाहिँ गर्न पाएको भए त्यो उमेरमा हुन्थ्यो भन्ने जस्तो लाग्दैन?
के लाग्दैन मलाई।
अहिले के चाहनुहुन्छ त तपाईँ? अब
अब यो सकुन्जेल अब घिस्री पिस्री गर्ने खाने, भगवान्ले जुन बाटो लाउँछन् त्यही बाटो जाने।
तपाईँ बिहे गर्नु भएन होइन, आफ्नो भाइ बहिनी हुर्काउनु भयो, जिन्दगी 70 वर्षको उमेरसम्म एक्लै बस्नुभयो, यति पनि बिहे गर्ने सोच आएन तपाईँलाई?
हजुर, आएन, आएको भए त गरेर गइहाल्थेँ नि होइन।
अनि कस्तो बिहे गर्न मन नलागेको अथवा घरबार हेरेर अरूको हेरेर मन लागेन या भित्रैदेखि बिहे गर्न मन लागेन त?
भित्रैदेखि गर्न नि मन लागेन। अब जस्तै भनौँ न, वल्लो घर पल्लो घर बसिन्छ नि कोठा ओरतिर परतिर, कोहीको जाँडा खाएर आएर कुटिया छ, कोहीको बिहा गरेन 17 घरको भाँडा माझेर स्वास्नीले हिँड्नु परेको छ, त्योसँग गएर नि कमाएरै खानु परेको छ भने म एक्लै कमाएर नि खान्छु नि, के भयो होइन। आफूले आफै दुःख गरेर ज्यान पाल्नु छ भने त्योसँग किन जानु,
एक्लै कमाउन सकिन्छ भने। अनि हाम्रो समाजमा छोरी मान्छेले बिहे गरेर जानुपर्छ पाल्नको लागि भन्छ नि, तपाईँ एक्लै आफै 70 वर्षमा एक्लै कमाएर खानुभयो।
सकिन्छ। आफै कमाउनु खाएकै छु अहिलेसम्म।
तपाईँ त नेपालमा हेर्दाखेरि छोरीको लागि एउटा प्रेरणा बन्नुभयो, किनभने आजभोलि के भन्छ भने छोरी पालिनको लागि बिहे गरेर जानुपर्छ, अब पालिहाल्छ नि भनेर भन्छ नि त।
हजुर,
तपाईँ त एक्लै
पालिहाल्छ कि बाबुआमाको सम्पत्ति लिएर जानेले सुख पाउला नि होइन। नभएदेखि त्यसको दासी नै बन्नलाई किन जानु, आफै दासी बन्ने, आफै कमाउने, आफै रमाउने। मेरो त कुरा त्यस्तै हो।
त्यही होइन? अब एकदम खुसी हुनुहुन्छ बिहे नगरेर?
हजुर, म खुसी नै छु, दुःख मानेर पो हुने के छ र, छ त के? पछुताउनु भन्नु त्यो आफ्नो मनले नगरेपछि पछुताउनु हुँदैन होइन। भगवान्ले जे गरेर पठाउनु भएको छ त्यो भोगेर जानु हो।
अहिले के लाग्छ, बिहे गरेको भए खुसी हुन्थे या नगरेको भए खुसी हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
गरे भए अब यो भाग्यमै छैन भने खुसी कहाँबाट मिल्थ्यो होइन। त्यो भाग्यमा नभएको कुरो खोज्नु हुँदैन,
खोज्नु हुँदैन। अहिले चाहिँ पाइँदैन।
खोजेर नि पाइँदैन।
अहिले कहाँ यता बस्नुहुन्छ?
म यो
अनि रुम भाडा महिनाको कति तिर्नुहुन्छ?
6,500 तिर्छु,
6,500। 6,500 महिनाको भाडा, अब खाजा खर्च खाना सबै यो महिना महिनामा कसरी म्यानेज गर्नुहुन्छ तपाईँ?
नपुगेमा भाइ भाइहरूलाई गर्नु नि पर्यो।
फोन गर्नुहुन्छ?
सकेसम्म दुःख नदिने हो, होइन? भएन भने त अब तिनले नदिए त कसले दिन्छ त, होइन? एउटा भाइ छ, भाइ छन्जेल त भाइले दिन्छ।
जे होस् यति गरेर आफूलाई खान चाहिँ पुगिरहेको छ।
हजुर, खुसी लागेको छ।
अलि ठ्याक्कै सटर यस्तै सटरमा गर्न मन लाग्दैन?
अब त्यो सटरमा गर्न मन लाग्ने त पैसा हुनु पऱ्यो नि, होइन?
भए त गरिन्थ्यो नि है।
गरिन्थ्यो नि। राम्रै स्ट्यान्डर्डमै बस्न मन लाग्थ्यो नि, यस्तो टोबा टान्दो न्यादोला खाएर त किन बस्नु मन लाग्छ? लाग्थ्यो र? लाग्दैन त्यस।
हाम्रो गुड टिभी हेर्नु भएकोलाई जस्तै तपाईँलाई एकदमै रोमाञ्चक कुरा भयो कि जस्तै छोरी मान्छेले बिहे गर्नै पर्छ, बिहे गर्नै पर्छ, छोरी मान्छे बिहे नगरेर बस्दैन, पछि भविष्यको लागि या नमर्दासम्म साथ चाहिने श्रीमान हुन्छ भने त्यसको लागि एकदम झटारो दिनुभएको छ। के भन्न चाहनुहुन्छ हेरिरहेका सबै छोरीलाई?
अब के भन्नु, त्यो आफ्नो मन हो, आफू विपरीत गरेर हिँड्नु हुँदैन, स्वतन्त्र बस्नुपर्छ, आफ्नो धिक धरानमा बस्नुपर्छ। त्यसरी बसेपछि कसैले अम्लो उठाउन पाउँदैन। आफ्नो बाउको सम्पत्ति छ भने धेर र थोर चिरेर खान पाइन्छ। मर्दाखेरि लाने होइन कसैले, छोडेरै जाने हो, होइन? अब सकुन्जेल भए पाले दाजुभाइले नै खान्छन्, नभए बेचेर खाने हो, होइन? त्यस्तो।
अनि अहिले तपाईँलाई उपचार खर्चहरू पुगिरहेछ?
अब पुग्न र नपुग्न त अब दुई दिन हो, यस्तै भएको दिन खायो, नभए त नखानु नि पऱ्यो, होइन? मर्ने लेखा छ भने मरिन्छ, अब के गर्नु त, होइन? एक दिन मर्ने नै हो, मर्ने बेला नि भएकै हो। अब सुखले मर्नुभन्दा कष्टले मरिन्छ, त्यति होला, होइन?
हस्, धन्यवाद।
धन्यवाद।